साथीहरु, तपाई एकदमै धेरै मोबाइल युज गर्नुहुन्छ, जस्तै कि मोबाइलमा तपाई इमोमा, वाट्सएपमा, यस्तो मोबाइल ब्याङ्किङ यति धेरै काम गर्नुहुन्छ तपाई आफ्नो मोबाइलमा भनेपछि साथीहरु, जस्तै इमोमा सेपरेट सेपरेट कुरा गर्नुहुन्छ, वाट्सएपमा पनि तपाई सेपरेट सेपरेट कुरा गर्नुहुन्छ, साथमा जस्तै तपाईको मोबाइलमा मोबाइल ब्याङ्किङ पनि तपाई एकदमै धेरै युज गर्नुहुन्छ। जस्तै तपाईको मोबाइलमा तपाईले तपाईको फेसबुक आइडीलाई अन नै राख्नुहुन्छ, तपाईलाई फेसबुकले निगरानी गरिरहेको हुन्छ। साथीहरु, ध्यान दिनु होला है। जस्तै तपाईको मोबाइलमा फेसबुक आइडी अन छ, त्यो फेसबुकमा गएर सेटिङमा गएर तपाईले फेसबुक एक्टिभिटीलाई तपाईले अफ गरिदिनु भयो भने तपाईलाई फेसबुकले निगरानी गर्न फेरि पनि तपाईलाई सक्दैन। कसरी तपाईले तपाईको फेसबुक एक्टिभिटीलाई चाहिँ अफ गर्ने त साथीहरु, यस भिडियोमा हामी यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरु तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि हेर्न सक्नुहुन्छ सब्सक्राइबको बटन छ, सब्सक्राइबलाई टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरु यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरन्त पाउनुहुनेछ।
फेसबुक एक्टिभिटी अफ गर्नका लागि चाहिँ साथीहरू तपाईँ आफ्नो फेसबुकलाई ओपन गर्नुहोला। फेसबुकलाई ओपन गरिसकेपछि माथि यहाँ थ्री लाइनमा तपाईँले टच गर्नुहोला। त्यसपछि तपाईँले सेटिङको आइकनमा टच गर्नुहोला। त्यसपछि तपाईँले थोरै स्क्रल गर्नुहोला। स्क्रल गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ अफ फेसबुक एक्टिभिटी भनेको छ, यहीँनिर तपाईँले टच गर्नुहोला। त्यसपछि तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँलाई मैले कुन मोबाइलमा धेरै एप्लिकेसन युज गरेको छु त्यो सबै निगरानी गरिरहेछ। तपाईँले यसलाई क्लियर गर्नुको लागि चाहिँ तपाईँले भ्यू एन्ड म्यानेज एक्टिभिटी भनेको छ, यहाँ टच गरेर तपाईँले आफ्नो फेसबुकको पासवर्ड लाउनु होला, सबमिट गरिदिनु होला। त्यसपछि तपाईँको यो क्लियर हुन्छ। तर मैले यहाँनिर तपाईँलाई के बताउन गइरहेको छु भने तपाईँको यो फ्युचर एक्टिभिटीलाई चाहिँ अफ गर्न बताइरहेको छु। थोरै यस्तो हुन्छ, तपाईँको थोरै स्क्रल गर्नुहोला, यहाँ तल तपाईँले देख्न सक्नुहुन्छ कनेक्ट फ्युचर एक्टिभिटी भनेको छ, यहाँ तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ फ्युचर अफ फेसबुक एक्टिभिटी भनेको चाहिँ ब्लू टिक मार्क छ, यहाँ तपाईँले यसैलाई टच गर्नुहोला। यसरी तपाईँले टर्न अफ गरिदिनु होला। अफ गरिसकेपछि साथीहरू तपाईँलाई फेसबुकले 48 घन्टासम्म त निगरानी गर्छ। 48 घन्टापछि तपाईँलाई फेरि निगरानी गर्न सक्दैन। यति गर्नुहोला। यति गरिसकेपछि पुरै तपाईँ ब्याक जानुहोला, फेरि तपाईँ रिफ्रेस गरेर तपाईँले फेसबुक आइडी चलाउन सक्नुहुन्छ।